नमस्कार, जागरुक खबरमा यहाँलाई स्वागत छ। म नन्द ऋषि जैसी। यति बेला हामी काठमाडौँको ललितपुरको उत्तरी क्षेत्र, ललितपुर जिल्लाको उत्तरी क्षेत्र चाँगाथलीमा छौँ।
ललितपुर जिल्ला यो।
कति वर्षको हुनुभयो बुवा?
म 69 78
78 वर्षको हुनुहुन्छ।
लागेको म अहिले।
आज प्रधानमन्त्री केपी शर्मा ओलीको मृगौला प्रत्यारोपण हुँदैछ, तपाईँलाई थाहा छ?
मलाई थाहा छ, हो हुन्छ भनेको मैले सुनेकै हो हिजो।
के तपाईँलाई ओलीको प्रत्यारोपण सफल हुन्छ भन्ने विश्वास छ?
अब म सफल होस् भन्ने शुभकामना गर्दछु, अरू दैव इच्छा भयो, त्यति नै हो।
तपाईँले केपी ओलीलाई यहाँभन्दा पहिला चिन्नुभएको थियो?
अब
यहाँभन्दा पहिला देख्नुभएको थियो प्रधानमन्त्री केपी शर्मा ओलीलाई?
अनि केपी शर्मा ओलीज्यूलाई अब भेटघाट भएको त मसित छैन, तर जे हो टिभी समाचारमा उहाँको फोटो देख्छु म, त्यति।
उहाँप्रतिको तपाईँको सम्बन्ध कस्तो छ टिभी समाचारकै हिसाबले?
सम्बन्ध कुनै विषयको मसित सम्बन्ध भएको छैन, सर्वसाधारण जनता हुँ म, त्यस कारणले अरू विषय मलाई केही थाहा छैन।
तपाईँ त लामो समय वामपन्थी राजनीतिक अथवा कम्युनिस्ट राजनीतिक गरेको हुँ भन्नुहुन्छ।
अनि कम्युनिस्ट राजनीति गर्यो भन्ने त म मिल्दैन। अब यो चाहिँ देशको चाहिँ अवस्था अनुसारले एउटा खुसी राजीको एउटा बाध्यता हो, अरू होइन भयो मेरो।
कति सालदेखि तपाईँले चाहिँ कम्युनिस्टमा लाग्नुभयो त?
म कुनै यो चाहिँ पहिलेदेखि लाग्यो भन्न मिल्दैन। यो जब चाहिँ 53-54 आयो नि, 46 सालबाट बहुदल आयो, बहुदल आएपछि होइन भाउ, अनि अब यो लाउनुपर्छ भन्ने एउटा चाहिँ सबै हावा हो, यो हावामा चाहिँ म पनि परेकै हो, यति मात्रै थाहा हो।
कम्युनिस्ट नेताहरू मध्येका अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई तपाईँ कुन दर्जा अथवा कुन क्षमताका मान्छे भनेर विश्लेषण गर्नुहुन्छ?
उहाँलाई चाहिँ शुभकामना व्यक्त मात्रै गर्न चाहन्छु, उहाँको मृगौला प्रत्यारोपण सफल होस्, त्यति मात्र
सबैको कामना पनि त्यही हो, उहाँको मृगौला प्रत्यारोपण सफल होस्।
शुभकामना छ, प्रत्यारोपण सफल होस्, अरू दैव इच्छा भयो, त्यति।
नै, उहाँलाई कस्तो नेता अथवा साहसी अथवा एकदमै आत्मविश्वासी भन्छन् नि मान्छेहरूले, त्यत्रो दुई दुईटा मृगौला फेल हुँदा पनि उहाँ चाहिँ आत्मविश्वासका साथ लडिराख्नु भएको छ जनताको लागि।
मलाई अलि यो कान मधुरो छ मेरो, अलिक सुन्न सक्दिनँ, पुरै जवाफ दिन अलिक गाह्रो पर्छ।
तपाईँ धार्मिक मान्छे पनि हो, नेपालमा हिन्दू धर्म, हिन्दू राष्ट्र कायम होस् भन्ने चाहनुहुन्छ कि के छ तपाईँको?
हो हो, सबैको जय होस्, कल्याण हुन् म भन्ने चाहन्छु म, त्यति नै
नेपाल त धर्मनिरपेक्ष भइसक्यो, नेपालमा हिन्दू धर्म, बौद्ध धर्म, क्रिस्चियन धर्म भन्न मिल्दैन नि।
होइन। अब धर्म, नेपालको धर्म इच्छा त अब यो विषय भनेको कुरा यो नेताहरूको विषय मात्रै होइन, सबैको चाहना अनुसारै भन्नुपर्छ होइन। हामीले धेरै नै चाहिँ के अरे धर्मनिरपेक्ष भएको अब चुनाव हो, चुनाव अनुसार नेताहरूले गर्नुपर्ने कर्तव्य हो उहाँहरूले।
यो राम्रो काम हो कि नराम्रो काम हो?
यसलाई म राम्रो पनि भन्ने नराम्रो पनि भन्न सक्दिनँ, यति नै हो।
भगवानको जुन दिन रात दिन तपाईँले प्रार्थना गर्नुहुन्छ, प्रवचन सुनाउनुहुन्छ अरूलाई, तर तपाईँले
हो, आफै जानी बुझेको हो।
स्वतन्त्र राष्ट्र भयो भने त हिन्दू धर्म त मासिएला, तपाईँले कसलाई सुनाउनुहुन्छ प्रवचन?
अब हिन्दू धर्मको विषयमा जनताले जे चाहन्छ त्यही नै हुन्छ, मैले यसै उसै भन्न मिल्दैन बाबा।
लगभग लगभग
सबभन्दा मुख्य त जनताको चाहना हो।
जनताले हिन्दू राष्ट्र भए पनि ठिक तपाईँलाई,
जनताले हिन्दू राष्ट्र ल्याउँछन् भने पनि त्यो पनि मलाई समर्थनै छ बाबु।
तर सबै मान्छे क्रिस्चियन, बौद्धिस्ट, मुस्लिम भयो भने तपाईँका ती मनका भावनाहरू कसलाई पुग्ने त? सुन्दै सुन्दैनन् मान्छेले।
अब मनको भावनाहरू मलाई कसलाई व्यक्त गर्ने है? अब व्यक्त गर्नुपर्ने अवस्था त खासै छैन। सबै बुद्धिजीवी नै हुन्, सबै ज्ञानी नै हुन्, सबै चाहिँ विवेकशीलै हुन् भन्ने पनि लाग्छ। त्यसो भएको कुराले कसैले व्यक्त गर्नुपर्ने पनि आवश्यक त्यति साह्रो म देख्दिनँ बाबु।
अनि विकासका हिसाबले कुरा गरौँ,
विकास विषय त छ, अब 75 जिल्ला विकास हुने भावना चाहिँ मबाट पनि हुनैपर्छ, अवश्य नै हो।
तपाईँलाई जो तपाईँ म जतिको उमेरको लगभग लगभग 17, 18, 20, 25 वर्षको उमेरमा हुँदा र अहिलेको विकासमा के फरक छ?
यो त धेरै फरक पर्छ बाबु।
हिजोलाई तपाईँ कसरी सम्झिनुहुन्छ?
अलि नजिक आउनु कान सुन।
हिजोको दिनलाई तपाईँ कसरी सम्झिनुहुन्छ?
अब हिजोको दिनमा केटकेटी पना जस्तै लाग्यो मलाई त, त्यति साह्रो धेरै केही थाहा भएन बाबु।
हिजो कस्तो यो चाँगाथलीको यो बाटो कस्तो थियो, घर कस्ता थिए,
अब यो अब म केटकेटी छँदाखेरि त यो जम्मै गोरेटो बाटो बाबु,
गाडी आउँथेनन्?
गाडी साडी बन्द यहाँ थिएन।
कति सालदेखि यहाँ गाडी आए?
यो गाडी आएको यो हाम्रो सानो गाउँको बाटो छैन, सानो गाउँ बाटो र इमाडोलको बाटो जोडियो, गर्खु जोडिएको छ नि लुबो, त्यो बाटो आमा गाडी आएको भनेको यो लहरी भन्थ्यो क्या, पम्पवाला हुने नि, रबरको पम्प हुन्छ नि, हो त्यसमा भुवाइँ पाएँ भुवाइँ पाएँ गर्थ्यो। त्यो मात्रै देखायो, यो कति 34 सालमा देखायो होला, यति हो।
त्यो 34 सालमा।
त्यहाँबाट अरू मैले देखेकै छैन।
34 सालमा तपाईँले गाडी देख्नुभयो।
गाडी देखेको यो सानगाउँबाट हिँडेको त्यो बजारको भने देखिएको थियो हो।
पहिलोचोटि गाडी देख्दा तपाईँले कस्तो लाग्यो?
अब
पहिलोचोटि गाडी देख्दा तपाईँलाई कस्तो लाग्यो?
मलाई केही पनि धेरै त्यति साह्रो केही पनि लागेन बाबा। यो
अब गाडी देख्न पाइयो भनेर खुसी हुनु भएन?
गाडी देख्न पाइयो भने एउटा मनमा मात्रै आयो, अरू केही पनि हौसला पनि भएन, नराम्रो भने पनि आएन, भावना आएन बाबा। ल भन्नु।
तपाईँ गाडी हेर्न कहीँ टाढासम्म जानुभयो कि नै घरबाट?
म गइनँ बाबा,
जुन दिन गाडी घरमै पुग्यो त्यही दिन हेर्नुभयो।
जहाँ जहाँ देखिन्छ त्यही मात्रै हेरेँ म, झार चाहिँ म कहीँ पनि गइनँ। त्यसो रहर त्यति साह्रो थिएन मलाई। ल
तपाईँ चाहिँ विशेष गरेर धार्मिक मान्छे,
एउटा कुरो म भन्छु है बाबु, म बालककालको त्यो चाहिँ के गरेर राख्ने लानै पर्छ होइन। मलाई पनि हाँस उठ्छ बाबुसित यो कुरा गर्न पाउँदा। 4 सालमा उयो 5 सालमा चाहिँ नि हाम्रो नेपालमा चाहिँ नि जहाज आयो। मलाई जहाँसम्म लाग्छ 4 सालमा जस्तो लाग्छ, अब या 5 सालमा दुइटा म केही फरक पऱ्यो होला। यति 2 वर्षको बादमा नेपालमा जहाज आयो होइन, निकै छ नि चर्को स्वरले छ नि करायो। अनि हामीलाई त के लाग्यो भने त्यति बेला गाई गोरु सारा छ नि करायो, चिलहरू कौवाहरू आकाशमा निकै घुमे। अनि केआयो केआयो भने चिलगाडी आयो भन्थ्यो, चिलगाडी।
ए चिलगाडी
र यही सुने, यो चाहिँ बालककालको कुरा हो।
सम्झना लायकको।
त्यति बेला चाहिँ अचम्मित हुनुभयो।
अचम्मै लाग्थ्यो, केआयो के अब हुन चाहिँ निकै ठुलो स्वरले गरेर करायो त्यो जहाज। अनि यसो हेरेर त हो रहेछ, के आयो भने चिलगाडी आयो भने यही हो अब, त्यति नै हो।
तपाईँ धार्मिक मान्छे होइन, धेरैजसो तपाईँले यही चिया पसलमा बसेर धर्मका कुराहरू, भगवानका बाणीहरू अरूलाई बाँड्नुहुन्छ।
हो। अब यो पनि के छ भने कहिलेकाहीँ छ नि यो हुँदो रहेछ, छलफलमा गर्नै पर्ने अवस्था मात्रै हो। र खासै छ नि कसैलाई सुनाउँ भन्ने भावना त मसँग त्यति साह्रो छैन।
त्यति धेरै ज्ञान छैन,
ज्ञान भन्दा पनि त्यति आवश्यक म देख्दिनँ,
देख्दैन, सुनाएर काम छैन, अनुसरण गर्दैनन् अरूले।
काम छैन। अनुसरण भने जसलाई इच्छा चाहिँ छ त्यो नजिक आएर बा यो आदान प्रदानको विषय गर्छ भने अब घन्टौँ कोही कोही 4 घन्टा पनि म यहाँ बस्न सक्छु। अब त्यो चाहना छैन भनेदेखि म सुनाउनु त्यति साह्रो इच्छुक मान्छेले इच्छा छैन।
यो धार्मिक गन्थन मन्थनका विषयमा सबैभन्दा लामो समय कोसँग कति घन्टा कुरा गर्नुभएको छ?
अब यो विषय त मेरो काका बितेर जानुभयो। धार्मिक विषयमा रातभरि पनि म दुईजना बसेर सत्सङ्ग गरेको। मेरो काका भन्नुहुन्थ्यो एकजना, उहाँको चाहिँ मेरो आफ्नै काका, मेरो घरदेखि अलिकति पर पर्छ, त्यो कोही पत्याउँछ। बिहान राति बेलुका आमा साहबदेखि बेलुका अन्दाजी 9-10 बजेबाट हामी चाहिँ मेरो काका भतिजाको छलफल रातभरि चाहिँ हुँदाखेरि आमा हुनुहुन्थ्यो, चाहिँ मेरो पनि हजुरआमा हो, काकाको आमा हजुरआमै हो नि होइन।
त्यसो भएर मैले त्यसो भएर डबल हुन्छ।
रातभरि गर्दा पनि थकाइ नलाग्ने,
झन् ऊर्जा आउने,
आनन्द आउने,
अहिले चाहिँ ब्लक गरेँ नि मेरो फेसबुक चलाएर फेरि
छलफल कहिल्यै नसिद्धिने,
जति कुरा गर्यो त्यति कुरा आउने।
आनन्द आउने, जति गरिरहँ भन्ने भावना हुन्थ्यो। यो धेरै वर्ष भइसक्यो चाहिँ, लगभग 40 वर्ष पुगिसक्यो।
40 वर्ष अगाडिको।
अब अहिले चाहिँ नेपाल अथवा विश्वभरि यो महामारी फैलिएको छ, जुन भाइरस कोरोना भाइरस आएको छ। धेरैजसो मान्छेले भनेका छन् चाइनाबाट अरू अरू देशमा सर्यो, इन्डियासम्म पुग्यो, नेपालमा आएन, पशुपतिनाथले भगाउनु भयो भन्छन्।
हो,
तपाईँ के भन्नुहुन्छ?
यो दैव इच्छा हो, पशुपतिनाथको इच्छा पनि हो, भन्नु नै दैव इच्छा।
नेपालमा आउँदैन कोरोना?
त्यो म भन्न सक्दिनँ बाबा, त्यो दैव इच्छामा जान्छ। त्यो मनो इच्छा समाउनाची दैव इच्छा प्रवर्तके, त्यो हुन पनि सक्छ नहुन पनि सक्छ बाबा।
चाइनाबाट सिधै नेपाल आउनुपर्ने, नेपाल आएन, पशुपतिनाथले भगाइदिनु भयो?
त्यो दैव इच्छा।